होइन मै हो ज्योतिष। ह्या तपाईँ हो, खै बुवालाई बोलाउन भन्ने टाइपको के होइन, हाम्रो छोरा जस्तो रहेछ हेर्नुहुन्छ तपाईँले भन्ने।
ए
त्यो क्यारेक्टर निभाउनुको लागि यत्रो वर्षदेखि ज्योतिष गरेर आयो कि मैले, ज्योतिष जस्तो देखियोस् भनेर गरेको, साँच्चै ज्योतिषी नै भएछु। बाहुनको छोरा हो, अनुहार होइन, चिना हेरेर लभ गरिन्छ कान्छी भन्ने।
एक्टर बन्नुपर्छ वा बन्छु भने त्यो विम चाहिँ कहाँबाट आयो? त्यो ए हो, एकदम
बच्चैदेखि हो। मेरो बिहाको कुरा बाहिर ल्याइदियो यसले। सलमान खानले मसँग चिना देखाउन आयो भने फर्स्ट त सलमान। अरू के भन्दै हुनुहुन्थ्यो हजुरले?
हामी यसमा त्यो पख्न म अर्को क्वेसन सोध्छु।
ए यस्तो बुझ्छ हाइट साइट छैन, खेल्दैन अनि हो कि आज भी मैं फेंके हुए सिक्के उठाता हूँ।
दिनुहुन्छ होला।
त्यो तपाईँलाई किस गर्ने केटी त कामिरहेछ अरे, ज्योतिषलाई किस गरेर देवी देउता चढ्यो क्या हो? कता भन्ने ठाउँ नै हुँदैन, ड्राइभमा लैजान्छु कता कता। आलिया भट्ट
ए कुन कुन फिल्म हेरेर? फर्स्ट फिल्मबाटै हो
फिल्मै नहेरेर
तर?
पहिल्यैदेखि चिन्थेँ मैले उसलाई, भनेको महेश भट्टको छोरी फिल्म नगर्दै चिन्थेँ।
ए
त्यो रणवीर कपुरहरू भन्दा पनि पुरानो रिलेसन हो कि मैले चिन्छु कि त्यो मेरो। ले जाए मुझे कहाँ हवाई भन्ने गीत छैन।
ओके, सबसे मिठो के बनाउनुहुन्छ?
मासु
के को मासु हो के?
खसीको। अब म डक्टर भयो भने पनि ज्योतिषी डक्टर भन्छन्। तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
Sabasta Entertainment. Let's talk.
यदि प्रेम साँचो छ भने 2 मिनट मात्र पनि शुभ लभको लागि काफी हुन्छ। शुभ लभको ट्रेलर रिलिज भइसकेको छ, एकदम राम्रो रेस्पोन्स पनि पाइरहेको छ र शुभ लभबाट नेपाली रजतपटमा एन्टर गर्नुभएको छ। एक्टर नै भनौँ होइन, आज हरिहर अधिकारीजी आज हामीसँग हुनुहुन्छ सबस्ता एन्टरटेनमेन्टको let's टकमा। Welcome to the show.
Thank you, नमस्ते।
First of all congratulations, एकदम वन्डरफुल थियो ट्रेलर, कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
रेस्पोन्स राम्रो पाइरहेको छु। हजुर, रेस्पोन्स राम्रो पाइरहेको छु। अब मैले रेस्पोन्स पाउने भनेको त्यही अब चिने जानेको मान्छेहरूबाट अनि साथीहरूबाट, सोसियल साइट्सहरूबाट पाउने हो।
Social media.
अब त्यहाँ मैले हेरिरहेको छु, धेरै हेर्न पनि भ्याएको छैन। अब हेर्दाखेरि राम्रै देखिरहेको छु अहिलेसम्म त। अब के आउँछ, के के आइरह नि होला अझै होइन।
ओके, यहाँको मुभीको डायलग्स पनि एकदम हुन्छ नि खतरा लाग्यो क्या मलाई।
हजुर
इभन त्यो फर्स्टमा त्यो फ्रिक्वेन्सी भाइब्रेसन एन्ड अलवाला थियो, त्यो वान टेकमा गर्नुलाई अलिक गाह्रो भएको थियो फर्स्टमा, सर्रै गयो।
हजुर, होइन त्यो त हजुर, किनकि हामीले आफै राखेको डायलग्स हो नि त, मैले आफै लेखेको डायलग्स हो त्यो।
ए अँ
त्यो सबै मुभीको डायलग्सहरू चाहिँ हामीले लेखेको हो।
अँ
अनि प्लस अभिमन्यु दाईले स्क्रिप्ट राइटर जो हुनुहुन्छ नि, उहाँले हामीलाई गाइड गर्नुहुन्थ्यो। अनि त्यो सजिलो भयो नि, केही गाह्रो भएन त्यो।
के त्यस्तो एकदम अप्ठ्यारो भन्नलाई, किनकि विथ फिलिङ्स भन्नु पर्ला कुनै कुनै, त्यसमा खासै अप्ठ्यारो भएन।
हजुर, त्यो इमोसनल पार्टहरू चाहिँ अप्ठ्यारो थियो, रोमान्टिक पार्टहरू खासै अप्ठ्यारो भएन। र इमोसनल पार्ट्सहरू पनि एक दुईवटा पार्टमा गाह्रो भयो, त्यस पछाडि सजिलो भयो। अनि मस्ट मलाई गाह्रो भनेको एक्सनमा।
ओके, इभन एक्सन हामीले ट्रेलरमा पनि देख्न पाउँछ।
अब गुन्डाहरू सबैजना यसरी हेर्नुपर्ने, मैले होइन यसरी हेर्नुपर्ने, अनि यस्तै उफ्री उफ्री हान्नुपर्ने, सब लम्बु लम्बुहरू।
त्यही कारणले गर्दा त्यो पार्ट चाहिँ अप्ठ्यारो हो। एउटा मलाई ठ्याक्क मैले नोटिस गरेको ठ्याक्क एक्सन पार्ट सिन थियो कि तपाईँले त्यो खुट्टाले ठ्याक्क किक हान्नुपर्ने होइन, तपाईँले पुरा खुट्टा माथिसम्म पुऱ्याउनु भएको छ अनि बल्ल गुन्डाको टाउकोतिर पुगेको छ कि।
हजुर हो नि, लास्ट गाह्रो भएको एक्सन गर्न। अब यत्तिकै नर्मली नउडेर हान्यो, सिधा हान्यो भने गुन्डाको यहाँ छाती छातीमा मात्रै खुट्टा आउने होइन, मुखमा हान्नलाई त उड्नु पऱ्यो नि त। अनि यस्तो दौडेर उडेर यस्तो हानेपछि बल्ल
ओके, एक्सन पार्ट चाहिँ अलिकति अप्ठ्यारो भयो।
त्यति गाह्रो, एक्सन पार्ट गाह्रो।
Okay, back to the dialogue होइन, मैले फर्स्टमा पनि एड गरेँ, यदि माया साँचो छ भने 2 मिनट पनि काफी हुन्छ अरे शुभ लभको लागि।
हजुर,
2 मिनटमै लभ परेको कुनै इन्सिडेन्ट छ रियल लाइफमा?
2 मिनटमा होइन, फर्स्ट लभ त 2 मिनटमै पर्ने त हो नि होइन। फर्स्टचोटि कसैलाई देख्यो भने त्यो 2 मिनटमा नै वा भन्ने खालको पर्ने हो नि त होइन।
फेरि तपाईँकै फिल्मको dialogue, love at first sight divorce at first fight रे नि त फेरि।
डिभोर्स एट फर्स्ट फाइट, त्यही त्यो डायलग पनि फेरि हामीले राखेको। फेरि त्यो फर्स्ट साइडको लभमा फेरि डिभोर्स पनि फर्स्ट फाइटमा हुनसक्छ होइन, चाँडो बिहा गरिहाल्यो भने होइन। अनि
रियल लाइफ इन्सिडेन्टमा त्यति चाँडो लभ परेको थियो कि थिएन?
रियल लाइफ इन्सिडेन्टमा चाँडो लभ होइन, यस्तो 2 मिनटको मुमेन्टले हजुरको एउटा राम्रो शुभ लभ बनाउन सक्छ भन्ने कुरा हो।
ओके, त्यो फर्स्टमा स्टार्टिङ चाहिँ केही गराउन सक्छ भन्ने कुरा।
2 मिनटमा केही हुन सक्छ नि, त्यो केही भयो भने भनेको 2 मिनटको या 2 मिनटको इन्ट्रोडक्सनले, अनि इन्ट्रोडक्सन डिफ्रेन्ट तरिकाले हुनसक्छ।
त्यसपछि अगाडि जान्छ।
2 मिनटको इन्ट्रोडक्सन गलत इम्प्रेसन पर्ने खालको पनि हुनसक्छ राम्रो मान्छेलाई पनि होइन, कुनै नराम्रो मान्छे पनि 2 मिनटमा उसको सब चिजहरू आफूले थाहा हुनसक्छ, बानी बेहोरा, नेचर, सोसल वर्क यताउता के के हो होइन। त्यसले गर्दाखेरि त्यो 2 मिनटले चाहिँ शुभ लभ बनाउनुको लागि हेल्प गर्छ। अनि त्यही भएर 2 मिनटको लभ पनि शुभ लभ हुन्छ भनेको।
ओके, म एकदम फिल्मको हरेक डायलग बाई डायलग जाँदैछु होइन।
हजुर।
अर्को एउटा यहाँको फिल्मको डायलग पनि अनि मेबी यहाँको रियल लाइफमा पनि त्यो इन्सिडेन्ट भएकै थियो होला। उमेर 26 अनि पेसा चाहिँ ज्योतिष भन्ने टाइपको।
मान्छे चाहिँ हो।
यहाँ अब ज्योतिष पनि त्यो पनि नाम कहलिएको होइन, फेम्ड ज्योतिष नै भन्छु।
हजुर।
सुरुवाती डेजमा चाहिँ कति गाह्रो भएको थियो आउनलाई, प्लस विश्वास गर्नलाई?
मलाई ज्योतिषमा आउन?
जेनरली अब हामी नै गयौँ भने पनि अलिकति अद्वैसी, अलिक मोटी मोटी मच्योर होइन, उस्तै पऱ्यो टिका लगाएको, अब दौरा सुरुवालमा हुनुहुन्छ भने झन् बेटर होइन।
हजुर हजुर हजुर।
हामी त्यस्तो ज्योतिषलाई मात्रै विश्वास गर्छौँ नि त। अब टक्क बच्चा देखाएको छ हिरो जस्तो ज्योतिष, अनि कसले विश्वास गर्ने जस्तो हुन्छ नि त।
अब म त अब त्यही त। अनि कतिजना मान्छेहरू अफिसमा म यसरी टेबलमा बसिरहेको हुन्थेँ नि त होइन, अनि आउनुहुन्थ्यो, आएपछि बुवा कहाँ हुनुहुन्छ खै,
ए ओके,
लिटरल्ली होइन मै हो ज्योतिष, ह्या तपाईँ हो, खै बुवालाई बोलाउन भन्ने टाइपको के होइन, मै हो, त्यहाँ पत्रिकामा हेर्नु न, ऊ त्यहाँ भित्तामा हेर्नु फोटोहरू राखेको छु, मै हो के, ए बाबु यस्तो भर्खर हाम्रो छोरा जस्तो रहेछ, हेर्नुहुन्छ तपाईँले भन्ने होइन, चिना दिनुहोस् न त भने चिनाएर अनि त्यो हेर्नु थालेपछि बल्ल ए ए भन्ने टाइपको।
ए ओके, ए यो ज्योतिषीतिर किनकि जेनरली होइन, अब हाम्रो जेनेरेसनको कुराकानी गर्ने हो भने कहाँ पूजापाठ, कहाँ ज्योतिष विद्या हुँदैन भन्ने खालको हुन्छ नि, हाम्रो नेचरै त्यस्तै भइसकेको छ।
हो। हो।
तपाईँ चाहिँ कसरी यो फिल्डमा चाहिँ?
म पनि यस ज्योतिषशास्त्रलाई विश्वास गर्ने मान्छे त होइन थिएँ होइन, तर साइन्सको स्टुडेन्ट हो नि त हामी। अनि त्यस पछाडि एउटा चिना देखाउनु चाहँदाखेरि मम्मीसँग एउटा एस्ट्रोलोजीसँग अलिकति केही डिस्कसन परेको थियो कि हाम्रो। अनि त्यस पछाडि मैले के रहेछ त एस्ट्रोलोजी एकचोटि पढेर हेरौँ भनेर पढेँ मैले, 3 महिना कोर्स गरेँ।
ओके।
अनि 3 महिनाको कोर्स गर्दाखेरि एकदमै इन्जोय गरेँ मैले 3 महिनाको कोर्स। यो साइन्टिफिक रहेछ। जस्तो कि म इन्ट्रेस्टेड कसरी भयो भन्दाखेरि, जस्तो कि भोलि बिहान सनराइज हुने क्यालकुलेसन हामीले आज निकाल्थ्यौँ कि, हिसाब गर्थ्यौँ नि त ज्योतिषशास्त्र अनुसार भोलि यति बजे सूर्य उदय हुन्छ भनेर होइन। त्यो बहुत इन्ट्रेस्टिङ लाग्थ्यो मलाई। हामीले हिसाब गर्थ्यौँ म्याथमेटिक्स, अनि भोलि 6:05 सूर्योदय हुन्छ मैले निकाल्थेँ होइन। ओके हुन्छ किन हेरौँ न त भने, अनि भोलि त्यो जुन मौसम विभागले निकाल्ने टाइम छ नि, एक्ज्याक्टली त्यो टाइमसँग हाम्रो क्यालकुलेसन मिल्छ कि। अनि अरे यो त साइन्टिफिक छ त होइन भन्दा भन्दा रिसर्च गरेँ एक दुईवटा। त्यसपछि म कनेक्टेड भएँ मिडियासँग। मिडियासँग कनेक्टेड भइसके पछाडि त्यो एक दुईवटा रिसर्चहरू गरेको थिएँ, हो कि होइन यो एस्ट्रोलोजी ठिक हो कि होइन भनेर पत्ता लगाउनलाई। त्यो रिसर्चहरू सक्सेसफुल भइसके पछाडि पेपरहरूमा आइसके पछाडि मलाई बाहिर मान्छेहरूले नर्मली नोटिस गर्न थाल्नुभयो। अनि फेरि म राजेश दाईसँग कनेक्टेड भएँ। अनि त्यस पछाडि त के के भयो भयो, लाइफै टर्न भयो, ज्योतिषै भयो।
कहाँ कहाँ पुग्यो पुगेन। त्यसपछि ज्योतिष पनि तपाईँ हिरो बन्नुभन्दा अगाडि पनि होइन, हिरो ज्योतिषकै रूपमा ठ्याक्क हुन्छ नि, यहाँको ज्योतिष विद्या एका साइडमा छ होइन, अब त्यो त राइट हुनै पर्यो।
ज्योतिषी। हजुर।
त्यो सँगसँगै ओहो यस्तो यङ, यस्तो ड्यासिङ ज्योतिष भनेर त्यो झन् बढी चर्चामा आएको थियो होइन एक समय मिडियामा।
त्यो पनि त्यो त खै हो र,
हो, अब मैले त त्यसरी चिनेको हो तपाईँलाई ठ्याक्कै याद गर्दाखेरि।
यस्तो त होइन होला होइन, तर पनि खै अब टिभी सिभीमा प्रोग्रामहरू चलाउँथेँ होइन, अनि कोट सोट लाएर टाई लाएर आउँथेँ टक्क होइन, अलिअलि मेकअप पनि हुन्थ्यो होइन, राम्रो मान्ने होला कसैले।
ओके, अनि एउटा हुन्छ नि, अब एक्टर पनि बनिसक्नु भएको छ होइन, अनि कति ठाउँमा के हुन्छ भने इभन हामीले नै भन्दाखेरि अब आफ्नै भविष्य चाहिँ हेर्छन् कि हेर्दैनन्, आफ्नै चिना चाहिँ राइट वेमा स्टडी गर्नुहुन्छ कि हुँदैन भन्ने किसिमका क्वेसन पनि आइरहेका हुन्छन् होइन।
हो नि।
यो चाहिँ कस्तो, यो एस्ट्रोलोजिकली एकदम ठिक छ यो समयमा यो एक्टिङतिर छिर्नु भन्ने वरी आउनुभएको हो कि प्यासन मात्रै हो?
हजुर।
यो क्वेसन धेरै पाउनुहुन्छ यहाँले, मलाई लागिरहेको छ।
एकदम धेरै आउँछ क्वेसन यो चाहिँ होइन। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि खास म चाहिँ हिरो नै हो होइन,
झुकेर ज्योतिष भन्नुभएको?
होइन खासमा चाहिँ हिरो नै हो। यो फिल्मको स्क्रिप्टमा हिरो चाहिँ ज्योतिष थियो नि त होइन, यो हिरोले चाहिँ ज्योतिषको रोल, ज्योतिष क्यारेक्टर चाहिँ हिरो थियो नि त। त्यही भएर त्यो क्यारेक्टर निभाउनुको लागि यत्रो वर्षदेखि ज्योतिष गरेर आयो कि मैले।
रिहर्सल।
ए ओके, ताकि क्यारेक्टर एकदम खतरा देखियोस् भनेर।
साँच्चीकै ज्योतिष जस्तो देखियोस् भनेर गरेको, साँच्चीकै ज्योतिषी नै भएछु।
ए पहिले आफ्नो पुरा हेरिवरी यतातिर लाग्नु भएको थियो। जोक्स अपार्ट, तर हेरिन्छ कि हेरिँदैन आफ्नो चाहिँ?
जोक्स होइन, हेरिन्छ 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 नि, किन नहेर्ने, हेरिन्छ।
अह अँ
आफ्नो गुड टाइम ब्याड टाइम हेरिहालिन्छ होइन। अब फागुनबाट त मेरो गुड टाइम सुरु भएको छ।
अह
अब गुड टाइममा मैले गुड वर्क्सहरू गरेँ भने मैले गुड रिजल्ट्सहरू पाउँछु, गुड टाइममा मैले ब्याड वर्क्सहरू गरेँ भने गुड रिजल्ट्स पाउँछु भन्न सकिन्न। तर ब्याड टाइममा मैले गुड वर्क्स गरेँ भने पनि ब्याड रिजल्ट्स पाउन सक्छु, तर गुड टाइममा मैले गुड वर्क्स गरेँ भने गुड रिजल्ट्स नै पाउँछु कि। त्यही भएर मेरो गुड टाइम चलिरहेको छ, मैले ब्याड वर्क्स नगरेर गुड वर्क्स गरिराखेँ भने मैले गुड रिजल्ट पाउँछु।
ओके। ए मेरो हजुर टूको टाइममा चाहिँ के थियो त्यो अलि ब्याड टाइमिङ थियो?
त्यो पनि मेरो गुड टाइम थियो।
तर किन त्यो मुभी चाहिँ अब कुराहरू आए होइन?
नै त्यो मुभीमा जस्तै कि मलाई त्यो मुभी गर भन्नुभएको थियो, अनि मैले के भने भन्दाखेरि मैले स्टोरी लेखेको हो त्यो मुभीको होइन, टूको। अनि मुभी गर भन्नुभएको थियो, मुभी गर भन्ने भइसके पछाडि हुन्छ नि त गरौँ भन्ने खालको मलाई पनि एउटा सोच आइसकेको थियो। अनि त्यो आइसके पछाडि मिडियामा एक दुईजना साथीभाइहरूलाई थाहा पनि भइसकेको थियो हरिहरले गर्दैछ अरे भन्ने कुरा। तर मलाई मेरो फ्यामिलीको मेम्बर अनि एक दुईजना सर साथीहरूले सल्लाह के गर्यो भन्दाखेरि यो टाइपको मुभीबाट आउँदाखेरि दर्शकले चाहिँ अर्कै नजरले हेरिदिन्छ, आफ्नो फिल्डसँग रिलेटेडबाट स्टार्ट गर्यो करियर भने चाहिँ मान्छेलाई सजिलो हुन्छ डाइजेस्ट गर्नको लागि, किनकि डिफ्रेन्ट फिल्डको मान्छे डिफ्रेन्ट फिल्डमा आउँदाखेरि त्यो फिल्डसँग रिलेट भएर आउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा भयो। अनि त्यस पछाडि हो जस्तो लाग्यो र हामीले नगर्ने निर्णय गरे।
ओके, अब लभ लाइफको नि चर्चा गरौँ होइन। यो चाहिँ अब म आफैलाई लागेको के कोही भेटाउनु भयो अरे तपाईँले होइन, केही कनेक्सन भयो अरे होइन, त्यसपछि एस्ट्रोलोजिकली यसो केही मिल्छ मिल्दैन, कतिको कम्प्याटेबल छौँ भनेर हेर्नुहुन्छ कि हुँदैन?
हजुर। बाहुनको के अरे एउटा ट्रोल भनेको थियो होइन, बाहुनको छोरा हो अनुहार होइन चिना हेरेर लभ गरिन्छ कान्छी भन्ने।
त्यस्तै हो साँच्ची के? लाइक कोही भयो भने अनि कम्प्याटेबिलिटी चाहिँ चेक गर्नु नै हुन्छ। झन् तपाईँले त अलिक डेन्जर चेक गर्नु भयो।
पहिला अब बाहुनको छोरो छेत्रीको छोरो ज्योतिषी परियो होइन, अब अनुहार होइन अब चिना हेरेर बिहा गरिन्छ, लभ गरिन्छ। अब अनुहार राम्रो बनाइदिन सकिन्छ बिहा गरेपछि मेकअप सेकअप गरेर होइन, आजभोलि त नाकसाक कोटीसोटी हटाउनु पनि मिल्छ होइन, हाइट बढाउनु घटाउनु मिल्छ होइन, सबै गर्न मिल्छ होइन, बानी बेहोरा नराम्रो छ भने राम्रो बनाइदिनु मिल्छ होइन, तर चिना राम्रो हुनु पर्यो,
चिना चाहिँ राम्रो हुनु पर्यो, पुरा सबै गुण मिल्नु पर्यो होइन।
गुण मिल्नु पर्यो। बिहा गरिसके पछाडि मेन कुरा भनेको मान्छेले बिहा गरिसके पछाडि डिभोर्स हुन भएन, दुईवटा बिहा हुन भएन, अनि बिहा गरिसके पछाडिको लाइफ राम्रो हुन पर्यो, त्यो हुनु पर्यो।
योभन्दा यहाँको योभन्दा अगाडि रिलेसन थियो होइन? त्यतिखेर चाहिँ ज्योतिषी पढिसक्नु भएको थिएन हो?
थिएन नि, थिएन नि।
ए त्यही भएर अब चाहिँ अहमै हो। मैले पुरा कता कता सुनेको थिएँ कि यो लाइक त्यो सही गएन भन्ने हिसाबमा होइन, त्यही भएर त्यसले पनि अलिकति इफेक्ट पार्छ हो नेक्स्ट रिलेसन स्टार्ट गर्नलाई।
हजुर हजुर। हो हो। होइन, त्यसले स्ट्रङ बनाउँछ मान्छेलाई।
स्ट्रङ एज इन अलि हुन्छ नि कडा पनि बनाइदिन्छ, सेल्ड टाइप पनि बनाइदिन्छ होला नि, कसैलाई आउनलाई नदिने जस्तो।
त्यो राम्रै हो नि, राम्रै हो नि, राम्रै हो नि।
अब ज्योतिषले भनेपछि हो त भन्नु परिहाल्यो, राम्रै होला।
अब कोही आयो भने अब त्यो के अरे त्यो के भन्नुभयो तपाईँले, एउटा वाल होइन, अब त्यो वाल यस्तो वाल लाग्यो नि जिन्दगीमा, अब त्यो वाल
एउटा केही त ब्यारियर टाइपको वाल, एकदम खत्रै मान्छे आउनु पऱ्यो त्यो फोडेर आउने भनेको मान्छे चाहिँ होइन।
भन्दा रहेछ हुँदैन सामान्य होइन, कि वालै फोडेर आयो भने त त्यो त
खतरा। ओके, अब भने चाहिँ एक्टिङतिर जाउँ होइन।
हजुर।
एक्टर बन्नुपर्छ वा बन्छु भने त्यो विम चाहिँ कहाँबाट आयो त्यो?
बच्चैदेखि हो,
ए हो, अझ मलाई स्टाइल मन परेको बच्चैदेखि हो रे।
बच्चैदेखि हो। कपाल छैन है, यस्तो बिर्सिँदो रहेछ टाइम टाइममा, यहाँ यस्तो यहाँसम्म।
तपाईँले काटेर हाल्नु झन्डै मैले नचिनेको अघि चाहिँ
त्यही त नि, अर्को उसको लागि काटेको हो यो, अर्को मुभीको लागि रे के।
हुन पनि सक्छ अब होला सायद।
के भन्दै थियो अरे हामी?
एक्टर बन्ने बच्चैदेखि।
एक्टर बन्ने भनेको बच्चैदेखि भनेको मेरो अङ्कल अजय देवगनको एकदमै ठुलो फ्यान, उहाँ हेर्दाखेरि पनि अजय देवगन अजय देवगन जस्तो लाग्छ मलाई होइन, तर म त्यो उहाँलाई एकदम धेरै हेरेर होला अजय देवगनको फ्यान। दाङमा हुँदाखेरि हामी एकदमै सानो हुँदाखेरि अङ्कलले मलाई मुभी हेर्न लैजानुहुन्थ्यो हलमा। अनि अङ्कल र म, अङ्कलले मलाई खै कसरी लैजानुहुन्थ्यो, नभनेर, घरमा नभनेर मलाई फिल्म हेर्न लैजानुहुन्थ्यो, किनकि अङ्कल अजय देवगनको फ्यान होइन।
ओके।
र चाहिँ अजय देवगनको फिल्म हेर्दाखेरि अजय देवगन पुरा बाघसँग लडेको एउटा फिल्म थियो कि, त्यो याद आउँछ। हामी त्यो दाङमा हुँदाखेरि दाङमा एउटा हल थियो, गणेश हल भन्ने, अहिले पनि छ।
कालो फिल्म, फिल्मको नाम चाहिँ कालो भनेको क्या?
हजुर, काल त्यो नाम थाहा छैन मलाई, तर अजय देवगन पुरा आउँदाखेरि हलमा पुरा सिटी बज्ने होइन, गर्ने होइन, हेर्नै नदिने।
सिटी।
अनि बाघसँग अजय देवगनले फाइट खेल्ने त्यो। त्यस पछाडि राजेश दाईको फिल्म हेर्न पनि लैजानुहुन्थ्यो नि, एउटा शङ्कर म शङ्कर भन्ने देउता भन्ने फिल्म हेरेको। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो मलाई बच्चामा त्यो खालको एउटा चिज डेभलप भयो, म पनि हिरो बन्ने बन्ने भन्ने खालको, तर त्यो अङ्कलहरूको कारणले गर्दाखेरि भयो। अनि त्यस पछाडि मेरो दिमागमा यो चिजहरू कम्प्लिटली हटिसकेको थियो। पछि म एस्ट्रोलोजी गरेँ, आफ्नो पढाइलाई कम्प्लिट गरेँ, एस्ट्रोलोजीलाई अगाडि बढाएँ। बढाउँदाखेरि फेरि म कसरी हो कसरी राजेश दाईसँग कनेक्ट हुन पुगेँ। मैले किन उहाँको बिहा हेरिदिनु पर्ने थियो र मैले किन उहाँको बिहा सारिदिनु पर्ने थियो, किन सार्थ्यो होला मैले उहाँको बिहा? गाली गर्नुहुन्छ होला मलाई, मैले बिहा गर्दैन भनेको थिएँ, बिहा गर अहिले नगर, यस यो यति डेटमा गर भनेर फसाइदियो मलाई।
त्यसपछि चर्चा एकदम।
मेरो बिहाको कुरा बाहिर ल्याइदियो यसले। सिरियसली भन्नुहुन्छ होला, यसले गर्दाखेरि मैले बिहा गर्नु परेको नत्र भने
तर हुन पनि हो नि है लास्टमा गएर।
लास्टमा त्यत्रो वर्षदेखि बिहा गर्दिनँ भनेर बसिराख्नु भएको थियो। अनि यो मबाट बाहिर आयो कि खास बिहाको न्युजहरू लिक भयो कि, हेर्थ्यो अरे चिना बिहा कहिले गर्ने भन्ने न्युज भयो कि, अनि यसलाई चिना देखाएर गल्ती गरेछ भन्नुभयो होला। खै उहाँसँग कनेक्ट हुन पुगेँ। उहाँसँग कनेक्ट हुने बित्तिकै सबै मिडियाको दाइ भाइ दिदी बहिनी या वा सबैसँग कनेक्ट हुन पुगेँ। अनि पुगिसकेपछि सबै आउने देखाउने, फिल्मको कुरा गर्ने, जसले पनि यो गर्ने ऊ गर्ने, योसँग कनेक्ट हुँदै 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 गइराख्दाखेरि अनि यस्तो भयो।
त्यसपछि एउटा हुन्छ नि फर्स्टमा हिरो बन्नुपर्छ तपाईँ भन्ने जस्तो चाहिँ, त्यो चाहिँ कसले भन्नुभएको थियो?
हिरो बन्नुपर्छ भन्ने त साथीहरूले भन्थे।
ए ओके,
स्कुलमा प्रोग्रामहरू हुन्थ्यो नि, कलेजमा प्रोग्रामहरू हुन्थ्यो, डान्स कम्पिटिसनहरू हुन्थ्यो, हामी जित्थ्यौँ। अनि त्यस पछाडि एक्टिङहरू हुन्थ्यो। अनि त्यो भएर साथीहरूले भन्थे।
ओके।
अहिले पनि साथीहरूले।
सलमान खानले बिहे गर्छ कि गर्दैन?
सलमान खानले,
पुरा मलाई राजेश हमाल दाइको बिहेको कुरा आएपछि सलमान खान याद आयो क्या दिमागमा।
अब सलमान खान पनि मसँग फेरि आफ्नो हेर्छु, अब सलमान खानले मसँग चिना देखाउन आयो भने फर्स्ट त सलमान
कहिले आफै यतिकै चाहिँ हेर्नुहुन्छ कि हुँदैन? आउँदैन होला, त्यो थाहा पाएर पनि आउँदैन, त्यसपछि हो भयो भन्ने जस्तो हिसाबमा।
बिचरा सलमान खानको बिहा पनि नगरिदिउँ अहिले है, फ्यान्सहरू घट्ला नि फेरि।
ओके,
अनि अरू के भन्दै हुनुहुन्थ्यो हजुरले?
हामी यसमा त्यो पख्न म अर्को कुरा जान्छु।
ए
त्यसपछि हिरो बन्ने एउटा मोड अगाडि आयो होइन भनौँ।
हजुर हजुर।
यदि हुन्छ नि, हुन त डेब्युटेन्ट एक्ट्रेससँगै डेब्यू गर्नुभएको छ, कसैसँग हुन्छ नि चले कि अभिनेत्रीहरू कोहीसँग डेब्यू गरौँ भन्ने जस्तो त्यो थिएन हो एस्ट्रोलोजिकली अलि?
नै नै थिएन मलाई त केही पनि त्यस्तो।
ए आफूलाई आफैलाई पनि त्यस्तो लागेको थिएन?
हजुर हजुर। अह कतिको मैले कुनै पनि नाम कमाएको एक्ट्रेससँग मुभी गरौँला भन्ने थिएन।
ओके, डेब्युटान्ट नै बरु ठिक छ दुवैजना भन्ने हिसाबमा।
बरु उहाँ नै ठिक छ भन्ने खालको थियो।
ओके, अब सेटको
किनकि अब बिचरा हिरोइनहरूले मलाई हेप्ने हो कि होइन, नयाँ त्यो एकदमै के वेल इस्टाब्लिस हिरोइनहरू आयो भने एटिट्युड दिने हो कि मलाई हेप्ने हो कि होइन,
साँच्चीकै त्यस्तो त केही थिएन होला।
यस्तासँग गर्दिनँ म हट भनेर हिँड्ने हो कि होइन भन्ने भएर अनि भयो म त नयाँ त्यस्तोसँग
फिल्म छोड्ने तपाईँ, ए मेरो हजुर टु जस्तो फिल्म होइन, अब हिरोइनले हेप्छन् होला तपाईँलाई हो।
के थाहा नि अब यस्तो बुझ्छ हाइट साइट छैन खेल्दिनँ उहाँसँग भन्ने हो कि होइन, धेरै कुराहरू हुन्छ नि त। अनि त्यही भएर होइन मैले मजाक गरेको, तर त्यस्तो मलाई केही पनि थिएन कोही नयाँ आर्टिस्टसँग गर्नलाई पनि, किनकि मैले भन्ने कुनै पनि ठाउँ थिएन, मैले डिमान्ड गर्ने कुनै पनि ठाउँ थिएन, यो गर म योसँग गर्छु म योसँग गर्दैन भन्नलाई। जस्तो खालको आर्टिस्ट आउनु भएको भए पनि मैले पर्फर्म गर्नुपर्ने हुन्थ्यो र मैले गर्थेँ। हजुर।
सेटको कुनै रमाइलो कुरा याद छ?
सेटको एभ्री मुमेन्ट रमाइलो भयो, किनकि लाइफको फर्स्ट फिल्म यही हो।
सबसे त्यो प्र्याङ्क गरेर झन् बढी रमाइलो भयो होला।
त्यो त त बिर्सिन गाह्रै हुन्छ होइन। त्यसरी आएर आएर है गर्लफ्रेन्ड हो म भनेर त्यस्तो गर्दाखेरि एकदमै त्यो चाहिँ एकदम मेमोरेबल भयो। त्यो सबैलाई याद छ होइन, सबैको लागि मेमोरेबल भयो। मेरो लागि पर्सनली मेमोरेबल पार्ट भनेको चाहिँ हाम्रो सेटको भाइहरू हुनुहुन्छ नि, जति पनि हाम्रो चाहिँ स्पोर्ट बोय भन्छन् यहाँ मान्छेहरूले, स्पोर्टको भाइहरू हुनुहुन्छ नि, उहाँहरूले एकदम धेरै माया गर्नुभयो, एकदम धेरै टेक केयर गर्नुभयो। किचनको दाई, किचनको दिदी जो चाहिँ एउटा बस लिएर सुटिङ कहाँ कहाँ हुन्छ त्यो ठाउँभन्दा अगाडि पुगेर किचन इस्टाब्लिस गरेर खुवाउनलाई रेडी हुने, अनि आर्टिस्टहरू टक्क जाने, खाने, गिलास राखिदिने, यो उहाँहरूबाट चाहिँ मैले माया पाएको छु कि, किनकि म उहाँहरूसँग क्लोज भएँ। त्यो भन्दैमा फेरि हाम्रो टिमसँग क्लोज भयो भन्न पनि भएन भन्न पनि मिल्दैन सबैसँग। तर यो इन्टायर सुटिङ युनिटभरिमा मलाई चाहिँ हाम्रो स्पोर्टको भाइहरू र किचनको दाइ दिदीहरूको माया लाग्छ, अनि मेकअपको दाईहरू होइन, हो यस्तो यस्तो मान्छेहरूको चाहिँ मलाई खै माया लाग्छ कि।
ओके, उहाँहरूसँग
अनि मैले के भन्छु भन्दाखेरि मुभी रिलिज भइसक्छ नि, जब हलमा रिलिज भइसके पछाडि त्यो नाम लेखेर जान्छ नि, सकिन्छ नि, तर म लास्टसम्म बसेर हेर्छु कि उहाँहरूको नाम।
जेनरली हो एक्टर एक्ट्रेसको नाम अगाडि नै आउँछ, जतिजना पनि अरूहरूको नाम आउँछ त्यो लास्टमा आउँछ फेरि हुँदैन।
उहाँहरूको नाम लास्टमा आउँछ होइन। अनि लास्टमा मुभी सक्यो क्लाइमेक्स भनेपछि दर्शकहरू उठेर हेरेर जानुहुन्छ होइन, तर त्यो स्पोर्टको भाइको मम्मी बसिराख्नुहुन्छ कि हेर्न, मेरो छोराको नाम लास्टमा आउँछ होला भनेर होइन। अनि म पनि बसेर हेर्नेवाला छु।
So sweet. So तर त्यो चाहिँ हो है, उहाँहरूले कति धेरै मेहनत गर्नुहुन्छ तर कहिलेकाहीँ त्यति क्रेडिट नदिएको जस्तो पनि फिल हुन्छ नि।
लास्टमा अब क्लाइमेक्स मान्छेले बुझेपछि अब यो फाइट पछि सकिन्छ भनेपछि आधा मान्छे त हल छोडेर जान्छन् नै होइन, अरू पनि जान्छन्, आर्टिस्टहरू पनि जान्छन्, कोही हुँदैन त्यहाँ, कोही कोही चाहिँ हुन्छन्।
जान्नुहुन्छ। So sweet. अब चाहिँ यहाँको बारेमा अलिकति थाहा पाऊँ होइन, तिनवटा कुरा हरिहर अधिकारीको बारेमा अडियन्सले थाहा नपाउनु भएको।
हजुर हजुर। ए अडियन्सले थाहा नपाउनु भएको मेरो तिनवटा कुरा त
ह्याबिट वाइज।
ह्याबिट वाइज म चाहिँ टाइममा टाइमली छैन भनेको, पङ्क्चुअल छैन, टाइममा सुत्दिनँ, टाइममा उठ्दिनँ, टाइमभन्दा अगाडि नै उठ्छु, छिटो छिटो ढिलो।
एकदम पङ्क्चुअल हुनुहुन्न। अर्को?
अनि एकदमै पङ्क्चुअल छैन केहीमा पनि होइन। अन्त हुने त्यो हुने कोसिस गरिरहेको छु। जब जब म पङ्क्चुअल भएर आइदिन्छु अनि फेरि कस्तो म एक दुईचोटि त्यो पङ्क्चुअल हुने कोसिस पनि गरेको छु है, नगरे होइन। जस्तो कि कहीँ पङ्क्चुअल हुने हुन त म सार्प 9 बजीदेखि लाइभ गर्नुपर्ने मान्छे टेलिभिजन सो भनेपछि म पङ्क्चुअल नै त्यो हिसाबले पङ्क्चुअल छु।
त्यो हिसाबमा।
तर जस्तो कि कुनै प्रोग्राममा गएँ, म टाइममा गयो भने अरू कोही पनि आउन्न, एक्लै। अनि त्यही भएर यो नेपालमा यस्तै रहेछ भन्ने खालको एउटा होइन, त्यो ह्याबिट डेभलप गर्नुपर्छ पङ्क्चुअल हुने। तर म पङ्क्चुअल छैन एउटा। अर्को मेरो बारेमा थाहा नभएको मेरो बानी बेहोरा, म एकदमै यस्तै कमेडी छु, मजाक गर्छु होइन, एकदम धेरै जिस्किन्छु मान्छेहरूसँग। मैले जिस्केर धेरै मान्छेहरूलाई हर्ट पनि हुनसक्छ। मैले जिस्किँदै जिस्किँदै जे पनि बोल्न सक्छु, तर त्यो मैले सिरियसली कसैलाई हर्ट गर्नको लागि बोले हुँदैन। त्यही भएर म एकदम धेरै जिस्किन्छु। र म प्रोफेसनमा आइसकेपछि फेरि म हाँस्न पनि हाँस्दिनँ चिना हेर्दाखेरि, स्माइल पनि गर्दिनँ, मान्छेको फेस पनि हेर्दिनँ, मान्छेको मुख नहेरेर मैले भविष्यवाणी गर्छु, फेस नहेरेर भविष्यवाणी गर्छु।
ए ए ओके, लाइक चिना हेर्ने sir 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 भन्नुहुन्छ चाहिँ।
चिना हेर्ने, अनि चिना मात्र चिना हेर्ने, डेट अफ बर्थ हुन्छ, ल्यापटप हुन्छ अगाडि, अनि म मान्छेको फेस पनि हेर्दैन, एकदमै अकेसनली मात्रै हेर्छु, त्यति मात्रै हेरेर लेख्दै भन्दै लेख्दै भन्दै लेख्दै भन्दै गर्छु, अनि सक्यो, अनि बल्ल फेस हो।
ओके, यो चिना हेरिदेऊ भनेको क्या फ्यामिलीबाट साथीहरूबाट यो चाहिँ कति आउँछ तपाईँलाई, वाक्कै लाग्ने गरी हुन्छ कि हुँदैन?
भन्नुहुन्छ, त्यो भन्नुहुन्छ, अनि हेर्दै पनि रहेको हुन्छु टाइम मिलाएर।
जेनरली अझ यस्तो चिना हेर्ने भने त भइहाल्यो होइन, अब एभ्री टाइम कसैले पनि चिना लिएर त हिँड्दैन नि त होइन, हात हेरिदेऊ वा मेरो फेस हेरेर भनिदेऊ भने जस्तो।
कसैले बाटोमा हिँड्दा हिँड्दै होइन यस्तो मेरो कति के हो हेर्दैन भन्यो भने होइन, म के गर्छु थाहा छ, ए भिखारी यार 1 रुपियाँ दिएन।
हात चाहिँ हेर्नु हुँदैन हो, चिना मात्रै हो।
चिना मात्रै हो। अनि त्यो साथीहरूलाई जिस्काउनलाई कि
ए तर कस्तो भिखारीवाला जोक भनिहाल्नु भयो, हात पनि हेर्ने भए मेरो एकछिनमा हेराउने वाला थिएँ म।
यस्तो मेरो हेरिदिनु न भन्यो भने म पैसा दिनेवाला।
अलि हजार हजार हो भने चाहिँ हो, किनकि
अनि मैले कस्तो जोक गरिदिन्छु कि यस्तो, अनि कतिजना मैले टिप्सहरू दिन्छु नि त, हेल्थ टिप्स, स्टडी टिप्स होइन। अनि कहीँ कोही त्यस्तो साथीहरूसँग बस्दाखेरि खै टिप्स दिन्न केही भन्यो भने ए टिप्स कति रुपियाँ टिप्स दिने
ए
भनेर दिन्छ। तर होइन, टिप्स त 5 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ दिने।
इन्कम सोर्स खतरा छ नि होइन हरिहरजीको? होइन होइन, इन्कम वाइज पनि त्यो पनि जस्ट राम्रो छ होइन?
इन्कम सोर्स खतरा छ तर इन्कम छैन कि।
छ होला। अब हेर्नु है, अब हामीले यसो हेर्दाखेरि पुरा सेलिब्रेटेड पर्सनालिटिज आउनुहुन्छ भनिसकेपछि त होइन, सर्वसाधारणले पो थोरै थोरै दिने हो त होइन, उहाँहरूले त अलिक धेरै धेरै दिनुहुन्छ होला।
आज भी मैं फेंके हुए सिक्के उठाता हूँ।
तर सिक्के हुँदैन होला नि त, पुरा हात्ती हात्ती आउने होला अनि।
सिक्के छैन त्यस्तो।
ओके होइन, कसैले हुन्छ नि कोही केटीले गरेको एकदम क्रेजिएस्ट प्रपोजल याद छ?
हजुर।
प्रपोजल त आउँछ होला है तपाईँलाई टन्नै, एटलिस्ट फेसबुकहरू थ्रुबाट पनि।
क्रेजिएस्ट प्रपोजल याद छ।
भन्नु त।
अब त्यो एउटा त्यो क्रेजी हुनुको पछाडिको कारण धेरै रहेछ, मेन्टल्ली प्रब्लम भएको कारणले गर्दाखेरि पनि रहेछ। पुलिस केस गर्नु परेको थियो।
ओके, के गर्नुभएको थियो उहाँले?
अफिसमा आएर रातभरि त्यहीँ अफिसमै बस्नुभयो रहेछ, सुत्नु भयो रहेछ त्यहीँ अफिसमै बाहिर।
ए ओके,
अनि हामी बाध्य भएर पुलिस बोलाउन पर्यो। पुलिस बोलाइसके पछाडि पुलिसले उहाँलाई
त्यो तपाईँलाई टिभीमा देखिसकेपछि हो कि?
टिभीमा देखिसकेको थियो, एक वर्ष अगाडिको कुरा हो। अनि एक वर्ष अगाडिको कुरा हो, पुलिस बोलाउनु पऱ्यो र पुलिस बोलाइसके पछाडि उहाँ चाहिँ उहाँलाई उ गरियो, उहाँको फ्यामिलीमा जिम्मेवारी लगाइदियो।
ओके।
अनि अस्ति भर्खर भएको एउटा इन्सिडेन्ट चाहिँ, एउटा केटी दौडेर आउनुभयो अनि किस गरिदिनु भयो उहाँलाई होइन। अनि हग गर्छु नि प्लिज भन्नुभयो, ओके भने। अनि त्यसपछि हग गर्दा गर्दै झुन्डेर किस गरिदिनु भयो। अनि त्यस पछाडि बेलुका मलाई फोन आयो, त्यो तपाईँलाई किस गर्ने केटी त कामिरहेछ अरे, ज्योतिषलाई किस गरेर देवी देउता चढ्यो क्या हो? होइन, ज्वरो आएर काम्यो। साँच्चीकै त्यो काम्नु भयो रहेछ उहाँ, खै के हो त्यो।
ए
अनि त्यस पछाडि होइन म किस गरेर काम्ने हुँदैन।
यो त फर्स्ट टाइम भएको भनेर भन्नुभयो। Okay, alright. Celebrity crush?
Nepali त छैन, आलिया भट्ट।
ए कुन कुन फिल्म हेरेर? फर्स्ट फिल्मबाटै हो?
फिल्मै नहेरेर हो।
यो सुरुमा थाहा पाउन साथै तर
पहिल्यैदेखि चिन्थेँ मैले उसलाई, भनेको महेश भट्टको छोरी फिल्म नगर्दै चिन्थेँ, त्यति पहिलादेखिको हाम्रो रिलेसन छ।
ए अझ पुरा चिनाएर हेर, तेरो रणवीर कपुरसँग लभ पर्छ भनेर मैले भने हो भनिदिनु न।
हाम्रो त्यो रणवीर कपुरहरू भन्दा पनि पुरानो रिलेसन हो कि, मैले चिन्छु कि त्यो मेरो।
One sided.
अब वान साइडेड अहिलेसम्म, भोलि जे पनि हुनसक्छ।
एक्ज्याक्टली, त्यो चाहिँ हो।
हुनहोस्, ग्रह परिवर्तन भएर आकाश मण्डल पुग्यो।
कसैलाई रोमान्टिक डेटमा लानुभयो भने कता लानुहुन्छ?
कता कता भन्ने ठाउँ नै हुँदैन, ड्राइभमा लैजान्छु। कता कता गाडी चलाएको चलाइ।
लाइक कस्तो त्यो ड्राइभमा नै हो भनौँ न, अब यस्तो खालको हुने पुरा त्यो छेउछेउमा।
पहिला मार्केट आओस् होइन, पहिला मार्केट क्रस होस्, अनि मार्केटबाट सट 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 केही निकालेर गाडीभित्र ल्याइयोस् होइन।
अह
भनेको खानेकुरा राम्रो चिज फेरि त्यो।
अह अह अह।
ओके, अनि त्यस पछाडि मार्केट आइसके पछाडि अनि हिलो खाल्टोखुल्टी बाटो आओस् होइन, किनकि नेपालमा अरू एक्सपेक्ट गरेर काम छैन।
अनि अँ
अनि त्यो खाल्टो यो गाडीलाई नै हो, खाल्टाखुल्टी बाटो यस्तो यस्तो होस् होइन, गाडी
यो गाडीलाई हो कि बाइकलाई हो? यो खाल्टाखुल्टी चाहिँ ए गाडीलाई नै ल। त्यही भएर मलाई बरु बाइकलाई ठिक थियो होला।
गाडीमा पनि हुन्छ यस्तो यस्तो हुन्छ होइन,
ए ल, अब थाहा छैन, मेरो एक्सपिरियन्स छैन, तपाईँको छ त्यो त।
एकदम धेरै खाल्टाखुल्टी बाटो होस् होइन। अनि त्यसपछि त्यो खाल्टाखुल्टी बाटो भइसकेपछि अनि स्मुथ होस् होइन, ग्रिन होस् होइन, रुखहरू केही पनि नहोस्, तल त्यो तराईवाला पार्ट होइन, तराईवाला पार्ट सुरुर जाओस् होइन, अनि सिसा कलर हावा सुइँ आओस्, अनि त्यस पछाडि रुखवाला पार्ट आओस् होइन, रुख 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 भएको पार्ट, रुख रुख भएको पार्टमा चाहिँ फेरि होइन एकछिन अनि गीत बज्छ होइन, टक्क
के तिमी हुन्छ मेरो शुभ लाभ भन्दै।
गीत बज्छ होइन, ले जाए मुझे कहाँ हवाई भन्ने गीत बज्छ होइन।
ओके।
अनि गीत बजिसके पछाडि अनि टक्क गाडी रुक्छ होइन, अनि गाडी टक्क रुक्छ, त्यो यस्तो डाँडा जस्तोमा गाडी रुक्छ, अनि सनको लाइट टक्क आइरहेको हुन्छ, अन्त गाडीको माथि टक्क बस्ने होइन, अनि गफ गर्ने, अनि त्यहाँ कफी खाने।
ओके, यस्तो यस्तो रोमान्टिक डेटको आइडिया चाहिँ मैले अहिलेसम्म सुनेको थिइनँ। ठ्याक्क मात्रै सुनेको थिएँ, पुरा मार्केटदेखि खाल्टाखुल्टीसम्म चाहिँ मैले अहिलेसम्म सुनेको थिइनँ।
त्यो मार्केटमा कफी उठाउने हो, अनि कफी बनाउने चिज उठाउने हो होइन, त्यहाँ किन्ने हो कि त्यो जब त्यो डाँडाको टपमा बसिन्छ नि, अनि टक्क सूर्यको किरण आउँछ नि त्यो बिचमा, अनि त्यति बेला चाहिँ खाने चिज गाडीको माथि छतमा बसेर खाने चिजको प्रिपेयर गर्ने हो कि।
ओके। ओके, तपाईँ किन एकदम राम्रो कुक पनि हो?
हो।
सबसे मिठो के बनाउनुहुन्छ?
मासु।
के को मासु हो?
खसीको।
के त्यो ग्रेभीवाला पुरै?
ग्रेभी पनि बनाइदिन्छु, रोस्ट पनि बनाइदिन सक्छु, माछा पनि राम्रो बनाउँछु।
आज मङ्गलबार, मेरो मुखमा पानी आयो।
मिठो मासु बनाउँछु, मिट मसलाहरू राखेर टक्क।
ए ओके,
यदि म ज्योतिष नभएको भए म होटल म्यानेजमेन्टको स्टुडेन्ट हुन्थेँ होला।
ए ओके, पुरा पुरा सेफ बन्ने।
हजुर।
Okay, all right. कुनै पनि अब अपोजिट सेक्समा होइन, केटीमा अट्र्याक्ट गर्ने क्वालिटी के हो?
हजुर।
चिना हेर्नुभन्दा अगाडि आँखा फर्स्टमा याद गर्ने आँखा।
आँखा। हजुर। आँखा।
ओके, अब क्रेजिएस्ट प्रपोजल त सुन्यौँ, यहाँले चाहिँ एकदम क्रेजी वेमा कसैलाई प्रपोज गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
म क्रेजी वेमा कसैलाई प्रपोज गर्नु पऱ्यो भने जे पनि गर्न सक्छु।
होइन, त्यही पनि पुरा किरणवाला त होइन नि।
पागलपन दिवानापन, पागलपन दिवानापन किरण होइन। अब त्यो ट्राई गर्न सकिन्छ एउटा लेभलसम्म, त्यो लेभल त्यो बाउन्ड्री चाहिँ पार गर्न सकिँदैन फेरि। त्यो इम्प्रेस गराउनलाई केही गर्न सकिन्छ, त्यस पछाडि बल्ल प्रपोजल गर्न सकिन्छ, तर फर्स्टमा त इम्प्रेस गर्नु पऱ्यो। त्यही हो।
ओके, यहाँको कोही हुनुहुन्छ जसलाई आइडलाइज गर्नुहुन्छ वा एज एन एक्टर यहाँलाई मनपर्ने कोही कलाकार?
एज एन एक्टर मनपर्ने कलाकार,
नेपालको बाहिरको?
एज एन एक्टर मनपर्ने मलाई कलाकार भनेको यस्तो छ। अब फर्स्ट मैले कसरी भनौँ है, किन भन्दाखेरि कुनै एक्टर्सहरूको एउटा क्वालिटी एकदमै राम्रो हुन्छ, अर्को एक्टर्सको अर्को क्वालिटी एकदमै राम्रो हुन्छ, अर्को एक्टरमा बौद्धिकताको लेभल एकदमै हाई छ।
त्यो वेमा भन्नु त, जस्तो यो एक्टरको चाहिँ यो राम्रो लाग्छ वा यो एक्टर।
हो, जस्तै कि राजेश दाईको बौद्धिक लेभल एकदमै राम्रो लाग्छ, एक्टिङ सबै चिजहरू उहाँको आफ्नो ठाउँमा ठिक छ। अनि as a dance, acting, emotion, comedy गर्ने दिलीप रायमाझीलाई मनपर्छ, उहाँ मनपर्छ होइन। अनि एउटा टाइपको मान्छो म्यानको टाइपमा भुवन केसीलाई मनपर्छ होइन एउटा। अनि त्यस पछाडि अब एक्सनमा मलाई मनपर्ने भनेको शिवश्रेष्ठको मुभी त्यति बेला त्यति बेला धेरै हेरिन्थ्यो हामी सानो हुँदाखेरि, अनि उहाँ मनपर्छ। यो हो, यो तरिकाले डिफ्रेन्ट डिफ्रेन्ट, अब एउटै त्यो थरी थरी मान्छेको थरी थरी चिजहरू मनपर्छ मलाई चाहिँ।
सो डिफ्रेन्ट डिफ्रेन्ट धेरैको थोरै थोरै मन।
यो मान्छे नै मेरो लागि पर्फेक्ट सबै भन्ने चाहिँ हुनुहुन्न कोही पनि।
ओके, अब ज्योतिष टर्न्ड एक्टर होइन, अब अहिले त त्यो वेमा हेर्न थालिएको छ होइन।
हजुर। हजुर।
अनि कहीँ कतै के भनिन्छ भने अब शुभ लभको कस्तो रिजल्ट आउँछ होइन, त्यो हेरेर अब आफै ज्योतिष भनेको मान्छेले त आफ्नो त सब कुरा हेरिवरी यो सही हुन्छ भन्ने वेमा गर्ने भनेपछि त्यसको रिजल्टले यताको करियरलाई पनि इम्प्याक्ट पर्ला कि भन्ने जस्तो पनि सुन्नमा आउँछ। त्यो चाहिँ यहाँ लाग्छ कि लाग्दैन?
लाग्दैन। किन लाग्दैन भन्दाखेरि मेरो एस्ट्रोलोजीको करियरलाई कसैले पनि कुनै पनि मेरो अर्को चिजले इफेक्ट पार्दैन जस्तो लाग्छ मलाई है। किन त्यस्तो लाग्छ भन्दाखेरि जस्तै कि यो मुभीले पनि इफेक्ट पार्दैन। किन पार्दैन भन्दाखेरि यो मुभीबाट त झन् अझ एस्ट्रोलोजीको त प्रमोसन हुन्छ, किनकि मुभीमा एस्ट्रोलोजी राइट हो भन्ने चिज देखाइएको छ र म आफै एस्ट्रोलोजर भएर आइरहेको छु। एस्ट्रोलोजीले बिग स्क्रिन पायो। अहिलेसम्म सानो पर्दा टिभीमा मात्रै एस्ट्रोलोजरहरू आइरहेको थिए, अहिले त एस्ट्रोलोजीले त बिग स्क्रिन पायो। र मैले भोलि यो मुभी ओके मेरो राम्रो भयो अथवा नराम्रो भयो, अर्को मुभी गरेँ मैले भनेपछि मेरो नामको अगाडि एउटा चिज झुन्डिरहेछ ज्योतिषी भन्ने। को हो त हिरो भन्दाखेरि ज्योतिषी हो हिरो। ज्योतिषी भन्ने चिज त कहिले पनि हराउँदैन मबाट, किनकि त्यो मेरोमा ट्याग भइसक्यो। हजुर।
अब त्यो पुरा पेन्सनवाला जब नै भइसक्यो होइन?
अब म डक्टर भयो भने पनि ज्योतिषी डक्टर भन्छन्। साँच्चीकै त्यो लिटरली चेक गर्ने डक्टर भयो भने पनि ज्योतिषी डक्टर, म इन्जिनियर भयो भने ज्योतिषी इन्जिनियर भन्छन्। किनकि त्यो चाहिँ बच्चादेखि नै मेरोमा अब 16-17 इयर्सबाट जोडियो नि त, अनि त्यो जोडिएपछि मेरो जोड्या जोड्दै भयो।
त्यो चाहिँ अट्याच भइ नै रह्यो। यो ह्याप्पी विथ it, त्यसले केही प्रब्लम त पारेको छैन?
छैन नि, म त खुसी छु।
यो लेभलसम्म आइपुगेको छ, यति फेम पाइएको छ भनेपछि यो त राम्रै कुरा हो नि होइन?
हजुर। हो।
अब एन्डमा चाहिँ यहाँ गीत गाउनुहुन्छ?
हजुर, गीत गाउन आउँदैन, तर अहिले जबरजस्ती मान्छेहरूले गीत गाउनु पठाएको कारणले गर्दाखेरि खै अलिअलि गाइन्छ होला।
ल दुई लाइन गाइदिनु न त लास्टमा, अनि त्यसपछि हामी बिदा मागौँ।
शुभ लभकै गीत गाउनु त पऱ्यो नि होइन?
Of course.
अर्को गीत पनि हाम्रो आउँदैछ, स्याड सङ।
Okay, sad song नै यो रोमान्टिक ट्र्याक नै।
ए त्यही त। साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ love, शुभ love.
Okay, thank you so much. It was wonderful talking to you.
You're welcome.
एकदम रमाइलो गफगाफ भयो।
हजुर हजुर।
अनि यहाँको दुईवटै करियर, एक्टिङ पनि, एक्टिङको लागि त अझ सबसे धेरै शुभकामना। I think ज्योतिषीको लागि त त्यति धेरै शुभकामना चाहिँदैन होला, त्यो त चलिरहेछ नि त, त्यो त राम्रोसँग गइरहेको छ।
किन चाहिँदैन र?
अब एक्टिङमा त भर्खर डेब्यू गर्दै हुनुहुन्छ, अडियन्सले एकदमै धेरै रुचाउनुहोस्। अनि यसपछि पछि पनि अरू चलचित्रहरूमा पनि हामीले हेरिरहन पाऊँ, यसरी कुराकानी भइरहोस् हाम्रो।
हजुर, हस् हस्, thank you very much. हजुरसँग कुराकानी गर्नु पाएँ, यहाँ आएँ, एकदमै खुसी लाग्यो। र समस्त इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
Oh. All right, thank you for watching and thank you for coming. Thank you.
You're welcome.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.